भारतको सीमा सम्बन्धी विवादित अभिव्यक्तिपछि प्रधानमन्त्रीले संसदमा उपस्थित भएर माफी माग्नुपर्ने भन्दै विपक्षी दलहरूले लगातार संसद नै अवरुद्ध पारिरहे पनि प्रधानमन्त्रीले भने यसबारे सदनमा प्रस्टीकरण नदिने भएका छन्। राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री आफ्नो अभिव्यक्तिबारे प्रस्टीकरण दिन संसदमा नआउने बताएका हुन्। प्रधानमन्त्री शाहले नेपालको सीमाबारे संसदमा दिएको अभिव्यक्ति विवादित बनेको छ। यही विषयमा प्रस्टीकरणसहित माफी माग्नुपर्ने भन्दै प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अवरुद्ध हुँदै आएको छ। तर राष्ट्रिय सभाको बैठक खुलाउने विषयमा भएको तीन दलको छलफलमा अर्थमन्त्रीले प्रधानमन्त्री संसदमा आएर माफी नमाग्ने भनेकाले बैठक सञ्चालन गर्न भनेका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा सदस्य दलका नेता झक्कु प्रसाद सुवेदीले प्रधानमन्त्री संसदमा भनाई सच्याउन नआउने जानकारी अर्थमन्त्रीले गराएको बताएका छन्। हामीले प्रधानमन्त्रीले संसदमा आएर माफी माग्नुपर्छ भन्यौं, तर अर्थमन्त्रीले प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा परराष्ट्र मन्त्रालयले स्पष्ट गरिसकेको छ, प्रधानमन्त्री माफी माग्न आउनुहुन्न भन्नुभयो, सुवेदीले भनेका छन्। तर कांग्रेस, एमाले र नेकपाले अर्थमन्त्रीको भनाइलाई विश्वास गर्न नसकिने भन्दै प्रधानमन्त्री नै आएर आफ्नो अभिव्यक्ति सच्याउँदै फिर्ता लिनुपर्ने अडान राखेका थिए। आइतबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूलाई प्रश्न गर्न लगाएर प्रधानमन्त्री शाहले त्यसको जवाफ दिने क्रममा नेपाल भारत सीमा सम्बन्धी दिएको जवाफ विवादमा परेको थियो। प्रधानमन्त्रीले नेपालले पनि कतिपय ठाउँमा भारतको जग्गा मिचेको अभिव्यक्ति दिएका थिए। श्रम संस्कृति पार्टीका प्रमुख सचेतक एवं महासचिव आर्यन राईले सोधेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्रीले भनेका थिए, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। यो कुरा अस्ति भर्खरै थाहा पायौं। त्यही भएर दुईटै देशले अध्ययन गरेर हामीले मिचेको छौं, उहाँहरूले मिच्नु भएको छ के छ, त्यसलाई बसेर एउटा साथीको रूपमा समाधान गर्ने हामीले सोच राखेका छौं। उनको यो अभिव्यक्तिपछि प्रतिनिधि सभा र राष्ट्रिय सभामा विपक्षी दलहरूले बैठक अवरुद्ध गर्दै आएका छन्। तर यसबारे परराष्ट्र मन्त्रालय र सरकारका प्रवक्ताले प्रस्टीकरण दिइसकेका छन्। सरकारका प्रवक्ता सस्मित पोखरेलले प्रधानमन्त्रीले नेपालले भारतको जग्गा मिचेको नभनेको भन्दै नेपालले पनि भारतको जग्गा मिचेको भन्ने सुनेपछि आश्चर्य व्यक्त गरेको बताएका छन्। यद्यपि उनले भने आवश्यक परे प्रधानमन्त्री यसबारेमा सदनमा जवाफ दिन तयार रहेको बताएका थिए। यता निरन्तरको संसद अवरोधले राष्ट्रिय सभामा पहिलो पटक विधेयक पास हुनै नसकी रोकिएको छ। प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा विचाराधीन रहेको वैकल्पिक विकास वित्त परिचालन विधेयक राष्ट्रिय सभाले यही जेठ 22 गतेसम्म पारित गरिसक्नुपर्ने थियो। तर यो विधेयक सभामा निर्णयार्थ प्रस्तुत हुने प्रक्रियामै अगाडि बढ्न सकेन। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 26 गते दिउँसो 1 बजेर 15 मिनेटमा बस्ने गरी स्थगित भएको छ। यो सँगै राष्ट्रिय सभामा विधेयक पास हुनै नसकेको नयाँ घटना भएको छ। यो विधेयक तत्कालीन अर्थमन्त्री रामेश्वर खनालले ल्याएका हुन्। विधेयक 18 पुस 2082मा प्रतिनिधि सभामा दर्ता भएको थियो। संसदमा आएपछि यो विधेयक अर्थ विधेयक हो कि होइन भन्ने विषय त्यसबेला उठेको थियो। त्यस्तो विवाद बीच सभामुख डोलप्रसाद अर्यालले वैकल्पिक विकास वित्त परिचालन विधेयकलाई अर्थ विधेयकको रूपमा दर्ता गर्ने निर्णय लिएका थिए। राष्ट्रिय सभाका सचिव तुल बहादुर कडेलका अनुसार कुनै पनि विधेयक संसदमा आएपछि कुन प्रकृतिको विधेयक हो भनेर टुङ्गो लगाउने अधिकार सभामुखमा रहन्छ। यही अधिकार प्रयोग गरेर सभामुख अर्यालले यसलाई अर्थ विधेयकको रूपमा अगाडि बढाएका हुन्। संवैधानिक व्यवस्था अनुसार समयमै राष्ट्रिय सभाले वैकल्पिक विकास वित्त परिचालन विधेयक पास गर्न नसकेको हो। अर्थ विधेयक प्रतिनिधि सभामा मात्रै दर्ता हुन्छ। प्रतिनिधि सभाले पारित गरेर पठाएको 15 दिनभित्र राष्ट्रिय सभाले अर्थ विधेयक पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। वैकल्पिक विकास वित्त परिचालन विधेयक प्रतिनिधि सभाले यही जेठ 7 गते पारित गरेर राष्ट्रिय सभामा पठाएको थियो। राष्ट्रिय सभाका सचिव कडेल भन्छन्, अर्थ विधेयकको हकमा राष्ट्रिय सभाले प्राप्त भएको 15 दिनभित्र के सुझाव दिने हो त्यो पास गरेर पठाउनुपर्छ। यस अनुसार समयमै विधेयक उपरको काम कारबाही अगाडि बढाउन नसक्दा हामीले सुझाव दिने मौका गुमायौं। संविधानको धारा 111 अनुसार संघीय संसदको एउटा सदनले पारित गरेको विधेयक यथाशीघ्र अर्को सदनमा पठाइन्छ र सो सदनले पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिन्छ। राष्ट्रिय सभाबाट सुझावसहित फिर्ता भएको विधेयकमा प्रतिनिधि सभाले छलफल गरी उचित देखेको सुझाव समावेश गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्छ। यदि राष्ट्रिय सभाले 15 दिनभित्र सुझाव नदिए स्वतः प्रतिनिधि सभाले अगाडि बढाउन सक्छ। यस्तो संवैधानिक व्यवस्था अनुसार समयमै राष्ट्रिय सभाले वैकल्पिक विकास वित्त परिचालन विधेयक पास गर्न नसकेको हो। अब जेठ 22 गतेपछि प्रतिनिधि सभाले राष्ट्रिय सभाको सुझाव बेगर नै यो प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्न सक्नेछ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालका अनुसार उनले यो विधेयकलाई अगाडि बढाउने विषयमा पहल गरेका थिए, तर राष्ट्रिय सभाको कार्यसूची अगाडि बढाउन खोजे लगत्तै सांसदहरू उठेर अवरोध गरेका थिए। मंगलबार सभा कार्यसूचीमा प्रवेश गर्न सकेन। बुधबार पनि कार्यसूचीमा सभा जानै सकेन। अर्को बैठक जेठ 26 गतेका लागि राखिएसँगै राष्ट्रिय सभामा विधेयक पास हुनै नसकेको यो रेकर्ड रहन गएको हो। प्रधानमन्त्री बालेनले प्रतिनिधि सभामा नेपाल भारत सीमाबारे बोलेको अभिव्यक्तिलाई लिएर राष्ट्रिय सभामा विरोध हुँदै आएको छ। प्रधानमन्त्रीले माफी नमागेसम्म सदन चल्न नदिने सांसदहरूको अडानका कारण संवैधानिक सीमा अनुसार राष्ट्रिय सभाले समयमै वैकल्पिक विकास वित्त परिचालन विधेयक पास गर्न नसकेको हो।